बजेटमा टेक एन्ड पे ल्याएर लगानीकर्ताहरूलाई निरुत्साहित बनाइयो नि।
त्यो कुरा गलत थियो र त्यसलाई करेक्सन गर्ने भनेर अगाडि बढिसक्यो।
हामी लगानी गर्छौँ, खोला खोल्साका विद्युत उत्पादन गर्छौँ, राष्ट्रिय प्रसारण लाइनमा जोड्ने बेलामा चाहिँ तेरो बिजुली लिएँ भने पैसा तिर्छु, नभए म तिर्दिनँ भनेर सरकार खोजे थाप्छ।
यसो छ,
हामी किन लगानी गर्ने भन्ने कुरो आयो नि।
म अझ सक्रिय हुन्छु, म अझै एकचोटि चुनाव लड्ने रहर छ, म अझै चलाउँछु भनेर सबैले स्वीकार्ने अवस्था पनि त आउन सक्छ नि त। नगर्नु होला, गर्दिन पनि भन्नुहुन्छ, नगर्नु होला, तर यस्तो हुँदैन भन्ने कल्पना त कहाँ गर्न सकिन्छ र?
तपाईँकै एरियामा एउटा केबुल कार बनाउँदाखेरि वर्षौँभरि राजनीति भयो भनेपछि यो ऊर्जाको विकास होला भनेर समाजले कसरी पत्याउने? यो 24 अर्ब रुपियाँ योभन्दा अगाडि कुलमान घिसिङले चाहिँ म उठाउँछु डेडिकेटेड र ट्रङ्क लाइनको, तर सरकारले उठाउन दिएन भन्यो। तपाईँ मन्त्री हुनुभयो, त्यो 24 अर्ब रुपियाँ आज पनि नेपाली समाजले के भएको, किन उठेन भन्ने कुरो जानकारी चाहन्छ। के हो यो वास्तवमा? यो पैसा हुँदै होइन कि यो भएर पनि मिना हो, के हो?
यो मान्छेका विषयमा म धेरै जान चाहन्न, किनभने यो 10 वर्ष पुरानो मुद्दा हो, मुद्दा भनौँ न, मुद्दा स्थापित भइसकेको छ। 9 वर्षसम्म के हेर्नु पऱ्यो, अहिले चाहिँ आएर मैले उठाउँथेँ भनेर चाहिँ पहल कदमी लिन खोज्नु भएको छ। बाँकी कार्यकाल जम्मा 4 महिना बाँकी भएका मान्छेले अब उठाइदिन्छ भनेर आश गर्ने ठाउँ थियो, बस्दैन।
सरकारले यो पैसा मिना गर्दैन, सरकारले पैसा उठाउँछ। खानेपानी मन्त्रालय चाहिँ किन फरक? आखिरी खोलाकै पानी ल्याएर खुवाउने हो। खानेपानी मन्त्रालय पनि जलस्रोतभित्रै, सिँचाइभित्रै, ऊर्जाभित्रै रहने हो भने त बृहत रूपमा काम गर्न सकिन्थ्यो नि त। हजुरबाबुका पालामा भएको विकासको काम नाति पनातिका पालामा पनि बन्दैन। हाम्रो कर्मचारी तन्त्र हो कि काम गर्ने शैली हो कि के हो यो? कुलमान हुँदा जाने थियो भन्ने चाहिँ एकदम नागरिक आवाज बढी उठेको छ। यो संयोग हो कि के हो?
यो बिर्सिएको बिचरा कहाँ नहुने।
कुलिङ अफ पिरियड चाहिँ हटाउनुपर्छ भनेर। यसको अर्थ रामहरि खतिवडा वर्तमान सरकारका प्रधानमन्त्रीको प्रेसरमा परेर त्यो हटाएकोमा सही गरेर पठाउन बाध्य भएका हुन् कर्मचारीको दबावमा।
यसो छ अब।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध चल्ला बल्ला विषयमा हामी विवेचना गर्छौँ। आज हामीसँग नेपालको जलस्रोतका विषयमा, ऊर्जाको विषयमा र सिँचाइका विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसका नेता र अहिलेका जलस्रोत, ऊर्जा र सिँचाइ मन्त्री दीपक खड्का हुनुहुन्छ स्टुडियोमा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले सबै नेपालीको समृद्धिको आशा नै जलस्रोत हो, ऊर्जा हो, होइन, सिँचाइ हो। अब यो तिनै क्षेत्रमा किन हो हामीले सक्दो प्रयास गर्दा पनि राम्रो फाइदा लिन सकेका छैनौँ, के कारण हो?
प्रश्नको लागि धन्यवाद छ केदारजीलाई। यो हामीहरूसँग अहिले तपाईँले भने जस्तै अहिले छिटो छरितो मुलुकका प्रति आम्दानी हुने, हाम्रा आवश्यकताहरू परिपूर्ति हुने र रोजगारी सिर्जना हुने ऊर्जा क्षेत्र महत्त्वपूर्ण देखिन्छ। र अहिले तत्कालै हामी रोजगारी सिर्जना गरौँ न त भन्दा सकिने र सिँचाइ हाम्रो अहिले आयातमा लगभग निर्भर गरेर हाम्रो कृषि चलिरहेछ। हामी तथापि कृषि प्रधान देश भन्छौँ। त त्यसलाई न्यूनीकरण गर्न अर्थात् आयात नगरी हाम्रो खाद्यान्नले हामीलाई परिपूर्ति गर्न सिँचाइको महत्त्वपूर्ण भूमिका छ, त्यसमा मन्त्रालय लागेको छ। अलि लामो समयदेखि के देखिन्छ भने एउटा त नीतिगत समस्या पनि देखिन्छ, अर्को रोडम्यापको पनि निश्चित उद्देश्य भनौँ न, उद्देश्य नभएको देखिन्छ। र यी कुराहरूलाई हेरेर मैले यो मन्त्रालय सम्हाल्ने बित्तिकै ऊर्जाका क्षेत्रमा हामीहरूले रोडम्याप तयार गऱ्यौँ। त्यो रोडम्यापले के भन्यो त भने म आएँ, यसो हेरेँ, भारतमा 10,000 मेगावाट बिक्री गर्ने भनेको छ, बङ्गलादेश पनि बेच्न खोज्दैछौँ, उता कर्णालीमा बत्ती पुगेको छैन भनेका छौँ, यता पुगेका बत्तीहरू पनि भरपर्दो छैनन् भनेका छौँ, 24 घन्टा विद्युत दिने अवस्था पनि देखिन्न, उद्योग धन्दामा हामीलाई भए जति बत्ती पुगिराखेका छैन भनेका छन्। त के रहेछ त वास्तविकता, अब के गर्नुपर्ने रहेछ त भनेर मैले सचिव स्तरीय समिति बनाएर झन्डै 5 महिना लाएर त्यो समितिले एउटा प्रतिवेदन तयार गर्यो। यो सबै कुरालाई हेर्दा कम्तीमा 10 वर्षको चाहिँ एउटा आँकडा निकालौँ न त, के गरी अगाडि बढ्नुपर्ने रहेछ भनेर हेर्दा हामीले के पायौँ भने अबका 10 वर्षमा हामीहरूले 13,500 मेगावाट चाहिँ यही आन्तरिक खपत गर्ने रहेछौँ, त्यति चाहिने रहेछ। अब भारतसँग 10,000 मेगावाट बिक्री गर्ने भनेर सम्झौता गऱ्यौँ, 23,500 त्यो भयो। अनि बङ्गलादेशको पनि धेरैचोटि अनुरोध भइआएको म 60 सालदेखि नै सुनिरहेको थिएँ, हामी पैसा पनि दिन्छौँ, बनाउँछौँ, बनाउने पैसा दिन्छौँ, किन्न दिनु पर्यो भनिसकेपछि बाटो त फेरि हाम्रो भारत हुँदै जानु पर्यो, त्यसै दिने बाटो पनि छैन। यसरी जोड्दाखेरि ल नि त त्यहाँनिर 5,000 मेगावाट जति दिन सकिन्छ कि भनेर ल 28,500 मेगावाट चाहिँ हामीहरूले अबका 10 वर्षमा पुर्याउन सक्यौँ भने र हाम्रो आवश्यकता पनि परिपूर्ति हुने
यो अहिलेकै गतिमा सम्भावना छ।
छ। यो गतिलाई अलिकति बढाउनुपर्छ, तपाईँले भने जस्तो ठ्याक्कै कुरा गर्ने सम्भावना छ, अझै सम्भावना हामीसँग छ। यसो गर्न सकियो भने सक्नुपर्छ, सकिन्छ भनिसकेपछि हाम्रो चाहिँ आर्थिक हिसाबले शिथिल भइराखेको देशमा एकैचोटि लगानी चलायमान हुने झन्डै 64 खर्ब ट्रान्समिसन लाइनहरूदेखि लिएर 64 खर्ब रुपियाँ चाहिँ 10 वर्षमा लगानी गर्नुपर्ने देखिन्छ। त्यो लगानी आउन तयार भएर बसेको अवस्था छ। लगानीलाई वातावरण चाहे हजुर
तर एउटा कुरो छ नि, जस्तो यहाँले भनेको जुन रोडम्याप बनाउनु भयो, जुन 10 वर्षको एउटा खाका बनाउनु भयो, त्यो खाकामा जानको लागि राष्ट्र तयार छ।
छ, तयार भएरै क्याबिनेट निर्णय गरेर हामीहरूले चाहिँ यसलाई अगाडि ल्याएका हौँ।
तर एउटा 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 बाधा, अडचन या चुक्ली के भनौँ यसलाई, बजेटमा टेक एन्ड पे ल्याएर लगानीकर्ताहरूलाई निरुत्साहित बनाइयो नि।
त्यो कुरा गलत थियो र त्यसलाई करेक्सन गर्ने भनेर अगाडि बढिसक्यो। यस्ता कुराहरू जहाँ जसरी आएका भए तापनि तपाईँकै शब्द सापट्टि लिएर भए पनि हो भने पनि त्यो गलत कुरा हो। यहाँ हेर्नु समाज त कस्तो रहेछ भने भारतमा विद्युत बेच्नु हुँदैन भनेर मुद्दा हालिराखेको विद्वानहरू हुनुहुन्छ होइन। हामीले उत्पादन चाहिँ बिक्री नगरेर, उत्पादन नबढाएर, हाम्रो स्रोतहरूको परिचालन नगरेर समृद्ध कहाँबाट आउँछ? सम्भव छ? छैन नि। त्यसो भएको कारणले बुझेर या नबुझेर गरिने गलत कुरालाई सरकारले प्रश्रय दिँदैन र दिनु हुँदैन भन्ने प्रष्ट धारणाका साथ अगाडि बढिएको छ।
तर एउटा जस्तो नेपालको राजनीतिले, नेपालको सरकारले आजसम्म आफ्नो दिशा निर्दिष्ट गरेको देखिँदैन। जस्तो तपाईँकै वासस्थान भएको गृह जिल्लातिरबाट बग्ने नदी अरुणमा यति ठुलो राजनीति भयो, आज 35 वर्ष देश पछि पर्यो। आज पनि त राजनीति भइरहेछ जलस्रोतमै होइन, ऊर्जामै यो राजनीति भइरहेछ, सिँचाइमै राजनीति भइरहेछ। त्यस कारणले बन्ला के भन्ने आशंका गर्ने ठाउँ त छ नि।
आशंका गरिरहनुपर्छ, आशंकाले नै मूर्त रूप ल्याउने हो। जस्तै तपाईँले भने जस्तो अरुण तेस्रो म बच्चै हुँदाखेरि सुनेको विषय होइन, मलाई त्यसले पोलिरहन्थ्यो। अहिले बुझिसकेपछि वास्तवमा हामी त्यतिखेर अरुण तेस्रो ल्याउन सके भए हाम्रा अहिलेका आजका ऊर्जाका आवश्यकताहरू चाहिँ यसरी धेरै भएर जम्मा भएर बस्ने थिएनन्। अहिले हेर्नुहोस्, जति पनि विकसित राष्ट्रहरू, चाहे अहिले विकासका गतिमा तीव्र रूपमा अगाडि बढेको चिनका कुरा गरौँ या भारतको, उहाँहरूलाई ऊर्जा बेगारको विकास अपुरो हुन्छ र उहाँहरूको पहिलो चोइस नै ऊर्जाको विकास छ। त्यसो भएको कारणले यो आवश्यकताले ल्याउने रहेछ। अब हिजो हामीले त्यो गर्न सकेको भए आज हाम्रो जीवन चाहिँ चीन र भारतको सँगै बराबरी अगाडि बढिराखेको छ भन्ने थियो।
होइन, ब्रह्मपुत्रबाट जुन निकाल्दैछ चिनले, त्यहाँ त कति 50 अर्ब मेगावाट विद्युत निकाल्दैछ यो वर्षभित्र होइन।
हजुर हजुर हजुर
हामी त बल्ल जाँदैछौँ 28,500 मेगावाटमा होइन, त्यो पनि हाम्रो त आँकडा न हो।
70,000 मेगावाट हो त्यहाँ, 70,000 मेगावाट ब्रह्मपुत्रमा भन्नुभएको होइन।
हजुर,
त्यो चिनको आवश्यकता छ। त्यो भन्ने हरेक कुरा अहिलेको टेक्नोलोजी सबै इलेक्ट्रिसिटीमा पावरमा भर परिरहेको छ। हरेक जे हेर्नुहोस्, एआईका कुरा गर्नु, जे डाटाका कुरा गर्नु, डाटा सेन्टरको हरेक कुरा चाहिँ त पावरमा, इलेक्ट्रिसिटीमा भर परेको छ। त्यसो भएको कारणले यसलाई तीव्रता दिनुपर्छ भन्ने हिसाबले नै गरे हो।
तर एउटा यहाँनिर तपाईँ मन्त्री हुनुहुन्छ, काम गरिरहनु भएको छ, तर एउटा चिज के देखियो भने निजी क्षेत्र के भन्छ आज भने हामी लगानी गर्छौँ, खोला खोल्साका विद्युत उत्पादन गर्छौँ, राष्ट्रिय प्रसारण लाइनमा जोड्ने बेलामा चाहिँ तेरो बिजुली लिएँ भने पैसा तिर्छु, नभए म तिर्दिनँ भनेर सरकार खोजे थाप्छ, हामी किन लगानी गर्ने भन्ने कुरो आयो नि।
यसो छ, मैले यस्ता बाधाहरू आउने कुरालाई चिरेर जाने मैले अगाडि नै के निवेदन गरिसकेँ भने बुझेर या नबुझेर यस्ता कुराहरू आउँछन्, यी सब कुराहरू हामीहरूले चिरेर अगाडि बढ्ने हो, यसो हुन सक्दैन मुलुकका प्रति।
अब एउटा कुरो भन्नु त, नेपालमा सरकारले एउटा दिशा निर्दिष्ट गरिरहेको बेलामा यस्तो चिज सरकारकै माध्यमबाट बजेट भाषणमा पर्छ भने सरकारमै बस्ने मान्छे विकास विरोधी त होइनन्।
अब यसलाई मैले धेरै व्याख्या गर्न चाहिनँ। जसरी आयो त्यो गलत थियो, यसमा करेक्सन भइसकेको छ। अहिले यो बुझाइका साथ मन्त्रालयले के काम गरिराखेको छ भने निजी क्षेत्रलाई साथमा लिने, ट्रान्समिसन लाइन आजसम्म निजी क्षेत्रले गरे सुन्नु भएको थिएन, सुरु हुन थालेको छ। अब हामी ट्रेड पनि निजी क्षेत्रलाई सहभागी गराउँदैछौँ, बेच्नु न, उहाँहरू उत्पादन गर्नुहुन्छ, बेच्नुहुन्छ, हामीलाई इन्कम हुन्छ होइन। त यो काममा लागिरहेको छ। जे जे अप्ठ्यारा छन्, अब वनका कुराहरू, बात जग्गा प्राप्तिका कुराहरूलाई सहजीकरण गरिँदैछ। जे जे अप्ठ्याराहरू छन् तिनलाई सहजीकरण गरेर यो 10 वर्षमा 28,500 मेगावाट चाहिँ विद्युत, त्योभन्दा बढी हुनसक्छ, कम्तीमा पनि त्यति उत्पादन गर्ने गरेको लक्ष्यका साथ तयार गरेको छ। एउटा जग बसिसकेको छ, अब यो जग कसैले चाहेर नचाहेर हल्लाउन सक्दैन।
अब अहिले एउटा अर्को नयाँ पनि कुरो के आएको छ भने संसार अब न्युक्लियर इनर्जीतिर पनि गएको छ होइन। हामी खोलामा पानी खेर गइरहेको छ, विद्युत निकाल्नेमा लफडाबाजी गरिरहेका छौँ, मेरो तेरो भनेका छौँ, लगानीकर्ताले आफ्नो सेफ खोज्ने नै हो जहाँ पनि, लगानीकर्तालाई पनि निरुत्साहित बनाएका छौँ। भनेपछि हामीले नचाहेको त होइन।
बिल्कुल होइन। किन भनेपछि हेर्नुहोस्, यो दुई तिनवटा कुरा भन्छु। हामीहरूले संसारका सबै इनर्जीहरू हामीले देखाएका छौँ, त्यो इनर्जीको ब्याकअप पनि फेरि हाइड्रो पावर नै हुन्छ। खोलाकै पानीबाट निक्लिएको चाहिँ सफा स्वच्छ इलेक्ट्रिसिटी भनिराखिया छ, वातावरण फ्रेन्डली भनिराखिया छ। र ती अरू माध्यमबाट निकालिएका इलेक्ट्रिसिटीहरूलाई पनि ब्याकअप चाहिँ यसैको चाहिराखेको छ। त्यस कारणले हाम्रो क्लिन इनर्जी, वातावरण फ्रेन्डली इनर्जी, त्यस कारणले पनि हामी वातावरणको पनि पैसा क्लेम गर्न थालेका छौँ, हामी ट्रेडमा पनि लागिराखेका छौँ यसमा। त्यसो भएको कारणले यसको गति रोकिनै सक्दैन। यसले चाहेर नचाहेर यसको आवश्यकता दिनानुदिन बढ्छ। त्यसो भएको कारणले हामी यसमा प्रवेश गर्नुपर्छ। यो त कति राम्रो चिज छ भने अहिले भर्खरै हामीले जलस्रोत विधेयक ल्यायौँ। जलस्रोतको सदुपयोग उपयोग गरेर समृद्धि ल्याउन सकिन्छ भन्ने प्रष्ट उद्देश्यका साथ यो विधेयक आएको छ। र हामी त्यही पानीमा विद्युत उत्पादन गर्छौँ, त्यही पानी लगेर सिँचाइ गर्छौँ, त्यही पानी त्यही एउटै योजनाबाट एउटै बजेटबाट त्यही पानी हामीहरूले पब्लिकलाई खानाका लागि पनि उपलब्ध गराउने गरी काम सुरु गर्न थालेका छौँ। यस वर्षबाटै हामीले गएको वर्ष भनौँ न, म आइकनै यो चाहिँ खानेपानी मन्त्रालयसँग सम्झौता गरेर सिँचाइ र ऊर्जा एकै ठाउँ छन्, हामी यो लक्ष्यका साथ यो धारणाका साथ काम अगाडि बढिराखेका छौँ र पानीको पूर्ण रूपले सदुपयोग हुन्छ।
जस्तो तपाईँ आएपछि यो एक वर्षमा एउटा रोडम्याप बनाउनु भयो, काम सुरु गर्नुभयो होइन। नेपालमा त यस्तो छ कि अब भोलि को बन्ने होइन, ऊर्जा मन्त्री को बन्ने, अब एउटा टर्म सकिएपछि फेरि त्यस पछाडि त्यहाँभित्र अर्को राजनीति सुरु हुन्छ। यो कारणले गर्दा हामीले जे रोडम्याप बनाउँछौँ, आगामी योजना बनाउँछौँ, ती योजनाहरू अपुरा हुने कारण यस्तै होइन।
यस्ता हुने गरेका छन्। अलिकति स्रोतको पनि समस्या देखिन्छ र अहिले यो जग बसिसकेपछि अब यो जगको विमुख हुन सक्दैन। कुनै एउटा राम्रो काम अगाडि बढ्यो भने त्यसलाई रोकेर विमुख हुन सक्दैन। त्यसो भएको कारणले जग मजबुतसँग तयारी भएको छ र जसरी हिजो योजनाहरू लागतका हिसाबले रकमका अभावका हिसाबले थाँतिरहेका थिए, त्यसको पनि हामीले अल्टरनेटिभ विषयहरू चाहिँ सोचिसकेका छौँ। अघि तपाईँले भने जस्तै लगानी सुरक्षित भएपछि लगानी आफै आउँछ र हिजो सबै राज्यले नै गर्नुपर्छ, ऋण लिएर पनि राज्यले गर्नुपर्छ भन्ने जुन हाम्रो मानसिकता थियो त्यसबाट पनि हामी परिवर्तन हुन थालेका छौँ। हामीले आम्दानी हुने क्षेत्रमा लगानी जसले पनि गर्छ, हामीसँग पैसा छैन भने त्यसमा खुल्ला गर्नु चाहिँ ऋण चाहिँ सरकारले लिएर लगानी गरिरहनु पर्दैन। ऋण लियो, लामो समय लाग्छ, अनि तपाईँको 5 अर्ब प्रोजेक्ट छ भने ब्याजको कारण 10 अर्ब बनाइसक्छौँ, समय लाग्ने भयो।
अनि त्यो ब्याज तिर्नलाई फेरि ऋण लिनुपर्ने परिस्थितिमा छौँ आजको दिनमा हामी। यसबाट पनि मुक्त हुनलाई जस्तै अहिले मैले भने नि ट्रान्समिसन लाइन तपाईँले बनाउनुहुन्छ, तपाईँले लगानी गर्नुहुन्छ, प्रति महिना तपाईँले आफ्नो प्रतिफल त्यसबाट लिनुहुन्छ। यो मोडालिटीका साथ काम अगाडि बढाइएको छ।
होइन, नेपालमा के देखिन्छ भने राजनीति गर्ने चाहे काङ्ग्रेसका भातृ संस्था हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण क्लियर छैन। निजी क्षेत्रलाई आज पनि अपनत्व दिइँदैन। निजी क्षेत्रलाई आज पनि घृणाको दृष्टिले हेरिन्छ। व्यापारी, उद्योगपति त देशका गहना हुन् नि, उनीहरूलाई चाहिँ गलत ढङ्गले हेरिन्छ। तपाईँकै एरियामा एउटा केबुल कार बनाउँदाखेरि वर्षौँभरि राजनीति भयो भनेपछि यो ऊर्जाको विकास होला भनेर समाजले कसरी पत्याउने?
होइन, म तपाईँको कुरासँग सहमत छु। जहाँ चाहिँ लगानीलाई सुरक्षित राख्न सकिँदैन, जहाँ लगानीकर्ताहरूलाई संरक्षण गर्न सकिँदैन अर्थात् रेस्पेक्ट दिइँदैन, त्यहाँ चाहिँ आर्थिक अभाव हुने र मुलुकले राम्रो खालको प्रतिफल नपाउने नै हुन्छ, संसारभरि नै त्यो देखिन्छ। त्यस कारणले यो मानसिकताबाट पनि हामी परिवर्तन हुनुपर्छ। यसको ज्वलन्त उदाहरण मेरै मन्त्रालयको कुरा गर्नुभयो भने पनि के देखिन्छ भने आज हामीसँग 3600 मेगावाट, 3700 मेगावाट विद्युत छ, जसमा हाम्रो सरकारको बडो लगानी भएका मध्येको 700-800 मेगावाटभन्दा छैन। बाँकी सबै के छ? प्राइभेट सेक्टरको छ। हो, प्राइभेट सेक्टरको लगानीको वातावरण बनेर फ्रेन्डली भएरै यो काम भएको हो नि। अझै अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई सहजीकरण गराउने सरकारको दायित्व सरकारले गर्छ त्यो।
अहिले एउटा नागरिक समाजले तपाईँमाथि, तपाईँ मन्त्री भइसकेपछि एउटा आरोप लगाएको छ। त्यो आरोप के भने यो 24 अर्ब रुपियाँ योभन्दा अगाडि कुलमान घिसिङले चाहिँ म उठाउँछु डेडिकेटेड र ट्रङ्क लाइनको, तर सरकारले उठाउन दिएन भन्यो।
हजुर,
तपाईँ मन्त्री हुनुभयो, त्यो 24 अर्ब रुपियाँ आज पनि नेपाली समाजले के भएको हो, किन उठेन भन्ने कुरो जानकारी चाहन्छ। के हो यो वास्तवमा? यो पैसा हुँदै होइन कि यो भएर पनि मिना हो, के हो?
यो मान्छेका विषयमा म धेरै जान चाहन्न, किनभने यो 10 वर्ष पुरानो मुद्दा हो, मुद्दा भनौँ न, मुद्दा स्थापित भइसकेको छ। 9 वर्षसम्म के हेर्नु पऱ्यो, अहिले चाहिँ आएर मैले उठाउँथेँ भनेर चाहिँ पहल कदमी लिन खोज्नु भएको छ। बाँकी कार्यकाल जम्मा 4 महिना बाँकी भएका मान्छेले अब उठाइदिन्छ भनेर आश गर्ने ठाउँ थियो? थिएन। यो गलत प्रचार प्रसार हो एक। दोस्रो कुरा के हो भने यो केही न केही त्रुटि भयो प्राधिकरण र व्यापारी बिचमा, या केही न केही मिलोमतो भयो, त्यस कारणले यो बिलको पेमेन्ट लिएन। जसले गरेको छ यिनलाई कारवाही हुनुपर्छ भनेर पहल कदमी लिएको छ। पैसा जति प्रयोग गरेको हो त्यो तिर्नुपर्छ, यसबाट छुट हुँदैन। अहिले विवाद के हो भने दुईवटा विषय छन्। एउटा विषय छ 20 घन्टा प्रयोग गरेपछि मात्रै त्यो टिओडी मिटरको बिल उठ्ने, यो एक्स्ट्रा पैसा हो है, प्लस गरिया पैसा, रेगुलर चाहिँ तिरिराखेको छ फेरि। अनि यो 20 घन्टा हुन नदिएको भन्ने आशंका छ। त्यो हुन नदिनलाई त दुवै पक्ष मिल्या हुनु पर्यो। एउटा विषय यो छ। अर्को, लोडसेडिङ अन्त भयो भनेपछि यो डेडिकेटेड लाइनको पैसा लिने, ट्रङ्क लाइनको पैसा लिने भन्ने छैन। त आजबाट अब लोडसेडिङ छैन भनेर घोषणा गरेदेखि यताको पनि बिल पठाइयो अनि हामी तिर्न सक्दैनौँ, हाम्रो जे हो प्रयोग गरेको त्यति छुट्याइदिनुहोस्। तपाईँले आधुनिक मिटर राख्नु भएको छ, त्यसका लागि छुट्टै मिटर राख्नु भएको छ, त्यसको बिल जस्ताको तस्तै दिनुहोस्, हामी तिर्छौँ भनेर व्यापारीहरूले भने। प्राधिकरणले के भन्यो, होइन तपाईँले प्रयोग गर्नुभएको यति नै हो, हामीसँग कुनै यसको रेकर्ड चाहिँ लामो समयसम्म रहँदैन, त्यस कारणले तपाईँले यति नै तिर्नुपर्छ भनेर ऱ्यान्डमली हिसाब गरेर पठाएको देखियो।
यहाँ त कस्तो भने यो हल
त्यति मात्रै होइन, त्यति म अझै रोकिहालेँ। गजब कुरा के छ भने मैले त हेरेँ नि सबैको, यो घर भयो, यहाँ तपाईँको चिउरा मिल छ, पल्लो सिमेन्ट उद्योग भयो, त्यसले त्यहाँबाट आफ्नो डेडिकेटेड लाइन लग्यो, कहाँबाट? यसैमा छेउबाट। अब यसले प्रयोग गरेको छैन, यसले निवेदन पनि दिएको छैन तपाईँलाई चलाउनको लागि, यसले प्रयोग पनि गरेको छैन। त्यहाँ गएको कारणले यो रुटमा पऱ्यो भनेर योसँग पनि पुरै बिल पठाइएको छ, रेन्डमली तिमीले यति तिर्नुपर्छ भनेर। भनेपछि यस्ता कुरामा त मान्छेले चित्त बुझाउँदैन नि त, होइन?
त्यसो भएको कारणले यसको छिनोफानो गर्नलाई फेरि गर्ने निकायको हो प्राधिकरण। लाल आयोगको रिपोर्ट छ, थाती बसेको थियो, त्यसलाई मैले क्याबिनेट लिएर गएर चाहिँ तपाईँहरूका बिचमा राखिदिएँ, यो हो लाल आयोग यसो भन्छ, यो रिपोर्ट छ, यसअनुसार उठाउनुपर्छ। कमिटी मन्त्रालयले इनिसिएसन लिएर प्राधिकरणले गरेन भनेर कमिटी गठन गरियो, त्यसका विरुद्ध मुद्दा उतैबाट हलाइयो र राखियो, लामो समय लाग्ने भयो। अनि प्राधिकरण आफैलाई यो जिम्मा दिएको छ, गर्दैन। मैले हिजो पनि अब तपाईँहरू जो जो संलग्न हुनुहुन्छ, जसलाई जिम्मेवारी दिया हो, जसले गर्नुहुन्न त्यसमाथि कारवाही हुन्छ। र यो चाँडो जस्ताको तस्तै कति हो यसमा न्यायोचित ढङ्गको बिल छानबिन गर्ने, पैसा उठाउने, र व्यापारीले पनि मैले चाहिँ प्रयोग गरेको यति हो भनेर स्वघोषणा पनि गर्न सक्छन्, त्यसमा छानबिन गरौँला। र गर्नु भएन भने यही नाममा चाहिँ टिओडी मिटर छैन भन्ने नाममा सधैँ बस्न पाइँदैन। प्रयोग गरे जति, किन प्रयोग गर्दा नाफा कमाएको छ, अर्थात् व्यवसाय गरेको छ, त त्यही विद्युत प्रयोग गरेर नै व्यवसाय भएको हो, त्यसरी तिर्न पाइँदैन, तिर्नु हुँदैन भन्नु बस्दैन।
यसको मतलब सरकारले यो पैसा मिना गर्दैन, सरकारले पैसा उठाउँछ।
यो क्लियर खालि सरकार यति मात्रै जान्छ कि जस्ताको तस्तै, दुधको दुध पानीको पानी भन्छौँ नि, त्यस्तै कति उसले प्रयोग गरेको त्यसको यकिन प्राधिकरणले गर्नु पर्यो र पूर्ण रूपले सरकार पैसा उठाउन तयार छ र उठाउँछ।
यसको मतलब के भने कुलमानजीले चाहिँ नेपाली नागरिकलाई अलिकति चाहिँ राजनीतिकरण गरेर म गर्दै थिएँ काम भनेर राजनीति गरेको देखियो। अर्को एउटा कुरो, विद्युत प्राधिकरणले कुनै ग्राहकको, कुलमानजी आफै जानुहुन्थ्यो, आफै लाइन काट्नुहुन्थ्यो, लाइन काट्न पाउँछ? बिना जानकारी लाइन काट्न पाइन्छ पाइँदैन?
एउटा कुरा चाहिँ के छ भने विद्युत प्राधिकरणको विनियम भनेर ऐन पनि रहन्छ, राम्रो व्यवस्था नियमावली रहन्छ। विनियम भनेर लामो समयदेखि चलिराखेको कार्यविधि जस्तो भनौँ न, नियमावली भने पनि भयो, त्यस अन्तर्गत चलाएको छ। त्यो फेरि त्यही बोर्डले संशोधन गर्ने, जति पटक जे चाहियो त्यही खालको संशोधन गर्ने गरेको छ। र त्यहाँ के लेखिया छ भने लाइन काट्ने भनेर लेखिया छ, पैसा नतिरेपछि लेखिया छ होइन।
व्यवस्था चाहिँ गरेको रहेछ।
त्यसैलाई टेकेर उहाँहरूले लाइन काट्नु खोज्नु भएको हो, काहीँ काहीँ काट्नु पनि भएको थियो। हामीले के भन्यौँ भने एउटा उद्योग धन्दा सञ्चालन गर्दा ठुलो लगानी भएको हुन्छ, थुप्रै रोजगार दिया हुन्छ, त्यहाँ बिहान बेलुका चाहिँ त्यही काम गरेर दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने मान्छेहरू त्यहाँ चाहिँ कामदार हुन्छन्। आज बन्द गरिदिएपछि उसले त्यो दिनको पैसा नि दिन्न, काटिदिएपछि त बन्द भयो नि त। साहुको घाटा नाफा आफ्नो ठाउँ होला, अरू बजारलाई पार्ने इम्प्याक्ट, मान्छेलाई पार्ने इम्प्याक्ट त पार्यो नि। त्यस्तो होइन, उसले तिरेनन् भने उनीसँग उनको जफत गर्न सकिन्छ। अरू थुप्रै बाटाहरू छन्, विद्युतको लाइनै काटिहाल्नु पर्दैन, त्यसो गरेर पनि उठाउन सकिन्छ। तर उसको कति हो भन्ने कुरा त यकिन गरेर ठहर्ने गरी त बिल त दिन पर्यो नि त भन्छ।
यो कहिलेसम्म यकिन होला?
मैले फेरि हिजोबाट थप मैले भने नि कारवाही नै गर्छु भनेर म अगाडि बढेको छु। अब यो एक महिनाभित्रमा यसको केही न केही खाका आउनुपर्छ, जहाँसम्म मैले यसलाई छोडेको छैन जति बेला।
एउटा जस्तो हाम्रो छिमेकी देश भारतले नेपालको जवानी अनि नेपालको पानी, उसको सबैभन्दा ठुलो गिद्धे नजर भनेको हाम्रो जवानी त्यहीँ जान्छ र हाम्रो पानी त्यहीँ जान्छ, सबै चिज त्यहाँ छ।
हजुर,
हामीले विद्युतभन्दा पानी बेचेर नाफा कमाउन सक्दैनौँ।
यसो छ, हामीहरूले
जमानी त हामीले बेचिराखेकै छौँ त्यहीँ,
यसो छ, यो भाष्यसँग पनि म सहमत छैन। हामीसँग के छ, हामीले के गर्नुपर्छ भने हाम्रो कुरा हामीले जान्नुपर्छ। अर्कालाई दोष लाएर आफू चोखो बस्ने कुरा रहँदैन। हाम्रो जवानी छ भने हामीले कसरी प्रयोग गर्ने हामीले जान्नुपर्छ, हाम्रो पानी छ भने हामीले कसरी प्रयोग गर्ने हामीले जान्नुपर्छ। अर्काले गर्यो भन्ने कुरामा म त्यति चाहिँ विश्वास गर्दिनँ।
होइन हामीले नि यसबाट बढी फाइदा लिन
जस्तै भन्नुहोस् न, उदाहरण दिन्छु नि म तपाईँ, पञ्चेश्वर भन्ने आयोजना आज 30 वर्ष भएछ सम्झौता टिटी गरेको, सम्झौता गरेको, अगाडि बढाएको छैन। नेपाललाई यो 5400 मेगावाटको आयोजना नेपाललाई वार्षिक 1 खर्ब नाफा हुन्थ्यो, नोक्सानी भइराखेको छ, आखिरी भइसक्यो।
भने 30 खर्ब नाफा घाटा भइसक्यो।
आखिर यो पानी त उतै गइरहेछ नि त, हामीले त प्रयोग त के गर्न सकेका छौँ त? हामीहरूले फाइदा कसरी लिने हो भनेर त हामीले जान्न पर्थ्यो होला नि।
हामीले गर्नु पर्थ्यो होला नि। हरेक नदीहरू बगेर त तल जाने हो नि त। तपाईँले आज यहाँ रोजगारी दिनु भएन भने रोजगारीको सिलसिला मान्छे जहाँ पनि जान्छ त, होइन? जाने क्रममै चाहिँ छिमेकी मुलुक गयो होला, कोही चाइना गयो, कोही भारत गयो होला, कोही कहाँ गयो होला, होइन? त्यसो भएको कारणले त्यो सम्पत्तिलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो प्रष्ट उद्देश्य हुनुपर्छ र विचार हुनुपर्छ, त्यसअनुसार काम गर्नुपर्छ। त्यो हुन नसकेको मैले पाउँछु, त्यसमा लाग्नुपर्छ।
हामीले मानौँ 10 वर्ष लगाएर 28,500 होइन, हामीले 40,000 मेगावाट विद्युत उत्पादन गऱ्यौँ एकछिनको लागि। त्यो 40,000 मेगावाट बिजुली हामी बेच्न सक्छौँ अबको 10 वर्षपछि पनि?
दुईवटा कुरा छन् यसमा। हामीले बेच्न त सहजै सक्छौँ, होइन? अझ खपत गराउनेमा जानुपर्छ कि खपतले चाहिँ तपाईँको विकास निर्माण आर्थिक चलायमान गराउँछ कि खपतले, होइन? तपाईँका ठुल्ठुला उद्योग धन्दाहरूलाई चलायमान गराउँछ। आज लाखौँ चाहिँ मेगावाट विद्युत खपत गर्ने हाम्राभन्दा साना मुलुक छ नि त, होइन? यति नै पपुलेसन भएका मुलुकहरू छ नि त, खपत हुँदो रहेछ त। त्यो केले गर्ने भयो त भने हाम्रो आधुनिकरणले, हाम्रो विकास निर्माणले त्यो खपत हुने। एउटा मल कारखाना, अर्को चिनी कारखाना, यी विभिन्न खालका कारखाना। अब त अहिले गाडीहरू पनि तपाईँ चाहिँ इलेक्ट्रिक भेहिकलहरू आइसके। एउटा डाटा सेन्टर राख्नु भने हजारौँ मेगावाट चाहिँ खपत हुँदो रहेछ, होइन? हाम्रो त फेरि डाटा सेन्टरका लागि असाध्यै उपयुक्त ठाउँ रहेछ नेपाल। अलि चिसो ठाउँ चाहिने, हाम्रा हाइड्रोहरू सबै चाहिँ खोला नालाहरू हिमालतिर पहाडतिर अलिक चिसो ठाउँमा हुने, त्यो चाहिँ डाटा सेन्टरका लागि असाध्यै उपयुक्त ठाउँ हुँदो रहेछन्। त्यस्ता व्यक्तित्वहरू पनि हामी यो प्रोजेक्ट सँगसँगै एउटा डाटा सेन्टर राख्छौँ, यो हामीलाई नै खपत हुन्छ भनेर कुरा गर्न थाल्नु भएको छ, आउनु भएको छ, ल आउनुहोस्, के सहयोग पुर्याउनु पऱ्यो हामी गर्छौँ भनेको छौँ। खपत बढाउने हो, बिक्री त हामीले तत्कालको लागि चाहिँ हाम्रो आवश्यकता पनि परिपूर्ति हुने, हाम्रो खपत पनि बढिहाल्ने ठाउँ छैन, यो स्रोतलाई किन नचलाउने भनेर बिक्रीको एउटा पक्ष राखेका हौँ, जसका कारण हाम्रो चाहिँ व्यापार घाटा पनि कम भएको छ। अहिले गत वर्ष 15-16 अर्ब 16 अर्बको चाहिँ हामी विद्युत किनिराखेका थियौँ, अहिले हामी नाफामा गइसक्यौँ बेचेर। यो हाम्रो तत्कालीन कुरा हो। दीर्घकालीन कुरा के हो भने चाहिँ हामीले खपत बढाउने हो।
केही वैज्ञानिकहरू के भन्छन् भने भारतमा यो 25, 26, 30 सम्म पानीको चाहिँ खानेपानीको चाहिँ हाहाकार हुन्छ। नेपाल जस्तो चाहिँ हिमनदीहरू छन्, हामीले पानी फिल्टर गरेर चाहिँ लामो समयसम्म बेच्न सक्यौँ भने विद्युतसँग त एउटा आम्दानी छँदैछ, पानीबाट पनि हामीले राम्रो लिन सक्छौँ। भारतलाई पानीको हाहाकार हुन्छ, त्यतातिर चाहिँ हामीले मन्त्रालयले सरकारले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको सुझाव पनि आएको छ। यहाँलाई के लाग्छ?
यो म खानेपानी मन्त्री भएको थिएँ 72तिर त बेला, त्यतिखेर यो मेलाम्चीको पानीको काम भइराखेको थियो काठमाडौँ आउने। अनि मैले छिमेकी मुलुकका मित्रहरूसँग राजदूतसँग पनि अलिकति कुरा गरेका थिएँ। हामी कोशीबाट तपाईँहरूको चाहिँ बिहारलाई पानी चाहियो, खानेपानीको फिल्टर गरेर पानी दिन्छौँ, त्यो अलिक हाइपोथेटिकल हुनसक्छ तर हुन्छ जस्तो लाग्छ, होइन? फिल्टर प्लान्ट राखेर ठुलो तपाईँहरूलाई चाहिए जति क्यानलबाट हामी पानी दिन्छौँ, जसरी हामी तेल तपाईँहरूसँग ल्याइराखेका छौँ, त्यसको एउटा मूल्य निर्धारण गरेर चाहिँ प्रति लिटर अर्थात् कुन युनिटमा हुन्छ, कति दिन सकिन्छ, यसरी गर्न सकिँदैन भन्दा यो पनि सम्भावना चाहिँ छ भन्ने कुरा भएको थियो। त्यसो भयो भने हामी ड्याम पनि बनाउँला, तपाईँहरूको सिँचाइ पनि गर्नुहोला, हामीलाई विद्युत पनि उत्पादन होला र हाम्रो पानी खानेपानीका रूपमा तपाईँहरूले प्रयोग गर्दै गर्दा केही शुल्क दिनुभयो भने हाम्रो सानो मुलुक हामीलाई चाहिँ आर्थिक हिसाबले बलियो हुन छिटो सहयोग पुग्ला नि त भनेर मैले कुरा गर्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्थ्यो। यसो पनि हुनसक्छ तपाईँले भने जस्तो।
तपाईँ मन्त्री हुनुहुन्छ अहिले, ऊर्जा, जलस्रोत, सिँचाइ।
हजुर,
अब एउटा नागरिकले हेर्दा पनि के देखिन्छ भने हुन त यो पार्टीका कार्यकर्तालाई भाग पुर्याउन मन्त्रालय बनाएको हो कि जस्तो देखिन्छ। सिँचाइ मन्त्रालय तपाईँ हुनुहुन्छ भने जब खानेपानी मन्त्रालय र सिँचाइ ऊर्जा एउटै हो, एउटै मन्त्रालय बनाउने हो भने त दीर्घकालीन सबै योजना बनाउन सहज हुन्थ्यो होला नि। खानेपानी मन्त्रालय चाहिँ किन फरक? आखिरी खोलाकै पानी ल्याएर खुवाउने हो, खानेपानी मन्त्रालय पनि जलस्रोतभित्रै, सिँचाइभित्रै, ऊर्जाभित्रै रहने हो भने त बृहत रूपमा काम गर्न सकिन्थ्यो नि त।
एकदम ठिक ठाउँमा हुनुहुन्छ तपाईँ। तपाईँको प्रश्न यो एउटै मन्त्रालय गर्दा फरक पर्दैन।
यो चाहिँ अघि मैले भने नि, अब सुनकोशी मरिन डाइभर्सन चाहिँ लामो समयदेखि रोकिया छ, त्यसलाई अगाडि बढाइराखेको छ।
जम्मा 7% काम भएको छ।
7% 14-15% काम भयो होला, बाढीले लगेछ, त्यसलाई चाहिँ अगाडि बढाउन थालिएको छ। अब यसमा मैले खानेपानी मन्त्रीज्यूलाई, सचिवज्यूलाई मन्त्रालयमै बोलाएर यत्रो ठुलो आयोजना तराईमा जाँदैछ, 1,22,000 हेक्टर सिँचाइ हुन्छ, अनि हाइड्रो पनि छ त्यहाँ 30 मेगावाट जति, 31 मेगावाट जति चाहिँ विद्युत उत्पादन हुँदैछ। अब यहाँबाट 10% जति पानी निकालेर खानेपानीलाई लैजाउँ भनेर यो सम्झौतै गरिसकेका छ। त्यसो भयो भने जस्तै मेलाम्चीमा जति ठुलो खर्च गऱ्यौँ नि हामीहरूले, त्यो खर्च त केही गर्नु परेन नि, एकैचोटि रुटमा गएपछि तपाईँले खानेपानीको छुट्यायो भयो क्या, होइन? थोरै खर्चमा तिनवटा चारवटा काम भयो। यही हाइड्रोलाई हामी त्यति नै खर्च गर्थ्यौँ, यही सिँचाइले त्यही खर्चले हुन्थ्यो, यही खानेपानी त्यही 3 डबल बढी खर्च लाग्ने कुरा एउटै खर्चमा हाम्रो आवश्यकताहरू परिपूर्ति हुन्छन्।
यो प्रस्ताव अगाडि लगेर मन्त्रालय मिलाएर एउटै मन्त्रालय बनाउन सकिन्न?
यसरी एकै ठाउँ यो गर्न सकिन्छ। छलफल चाहिँ चलेको छैन, तर मैले चाहिँ प्र्याक्टिकल्ली काम गर्दा यो एउटै हुँदा अझ राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ अनुभूति भएको छ।
जस्तो अहिले तराईमा पानी परेन केही समय अगाडि, पानी नपर्दा सिँचाइका स्रोतहरू खोला नाला नै हुन्।
हजुर हजुर, हो
अब त्यहाँ प्रदेशको बजेट छ, स्थानीय तहको बजेट छ, सरकारले गर्दैन भनेको छ। सरकार त घर दैलोमा पनि छ, प्रदेश पनि छ, सङ्घीय सरकार पनि छ। भएको साधन स्रोत लगाउने हो भने त सबै नदीबाट पानी ल्याएर चाहिँ सिँचाइ गर्न सकिन्छ।
हो
अनि आकाशतिर हेरेर सधैँ बस्ने हाम्रा यत्रा पानी नदी नाला बगेर दक्षिणतिर गइरहेका छन्, उपयोग कहिले गर्ने त हामीले?
हो। यस सन्दर्भमा पनि जब विपद घोषणा गऱ्यौँ हामीहरूले, क्याबिनेटले सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, त्यस पछाडि विपदको मिटिङ पनि बस्यो। हामीले लगत्तै त्यो हुने सँगसँगै खडेरी भयो भन्ने बित्तिकै सिँचाइमा चाहिँ सहसचिवलाई, सिँचाइ मन्त्रालयका सहसचिवलाई चाहिँ हामीहरूले त्यसको कार्यभार तोकेर कृषि खानेपानी मन्त्रालयका डिजी सचिव सम्बन्धित व्यक्तिहरूसम्मै राखेर एउटा टोली गठन गरिदियौँ र फिल्डमै जानुभयो उहाँहरू। फिल्डमा गएर एउटा रिपोर्ट आयो, ल हामीहरूले चाहिँ 500 जति डिप बोरिङ गर्ने भनेर सामान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि लगभग यति भयो भने अहिलेको प्रब्लम सल्भ हुन्छ भनेर मैले पनि भनेँ।
डिप बोरिङ।
तर हामीहरूलाई त्यो रिपोर्ट आएपछि के भयो भने 270 जति डिप बोरिङ भए पुग्ने भयो, होइन? अनि हाम्रो पुरानो जुन गाडी राखेर चाहिँ पानीको सिस्टमहरू नभएकाहरूलाई चलायो हुने रहेछ, त्यो खानेपानीले पनि गरेको छ, कृषिले पनि केही गरेको छ, अनि सिँचाइले पनि गरेको छ, हाम्रो वैकल्पिक ऊर्जा छ त्यसले पनि गरेको छ। त यसलाई एकुमुलेट गरेर एकै ठाउँ राख्दाखेरि त्यही बजेटले तपाईँले भने जस्तो प्रदेशमा पनि के बजेट छ, हामीसँग के बजेट छ र यसलाई तत्काल गर्न सकिन्छ भनेर हामीले यो सबै काम गरिसकेर अहिले सहमतिका लागि अर्थ मन्त्रालय पठाएको छौँ, त्यो पनि चाँडै आउँछ। यसरी कार्यान्वयन गर्नु पनि एक ठाउँमा बस्दाखेरि सजिलो हुने र थोरै पैसाले धेरै काम हुने चाहिँ देखिन्छ।
यो नेपालमा विकास चाहिँ ढिलो हुनुपर्ने कारण के हो? यो मान्छे एउटाले सुरुवात गर्यो, हजुरबाबुका पालामा भएको विकासको काम नाति पनातिका पालामा पनि बन्दैन। हाम्रो कर्मचारी तन्त्र हो कि काम गर्ने शैली हो कि के हो यो?
यो दुर्भाग्य भन्नुपर्छ हाम्रो यस विषयमा। ठ्याक्कै योजनाको खाका प्रष्ट रूपमा नहुने, बजेट पर्याप्त नहुने अनि हाम्रो मानसिकताले गर्न गर्ने यो सबै नै दोषी देखिन्छ। यो अवस्थाहरूबाट मुक्त हुन सबै तयारी हुनुपर्छ। र मैले भन्ने गरेको छु, राम्रो लाग्दैन, तर सत्य कुरा के हो भने स्थायी सरकार भनेर कर्मचारी साथीहरूलाई भनेका छौँ, डेलिभरका हिसाबमा हेऱ्यो भने खासै गतिलो देखिँदैन। त्यसो भएको कारणले बरु मैले मुख्य सचिवलाई 15-20 लाख दिए पनि हुन्छ तलब, 15 लाख दिउँ। एउटा ब्याङ्कको सिओ चाहिँ 25 लाख 50 लाख तलब खानुहुन्छ, एउटा सानो युनिट, यो देश चलाउने कुरा हो। 7-8 लाख रुपियाँ सचिवज्यूहरूलाई दिउँ, कम्तीमा पनि एउटा अधिकृतको तलब 3 लाख गरिदिउँ र अरूको चाहिँ स्थायी गरौँ, उहाँहरू सबैलाई करार गरौँ। यो राजनीतिक अलिअलि ठुलै एक्सर्साइज गर्नु पर्ला, राजनीतिक दलका नेताहरूले सबै मानसिक रूपले तयार हुनु पर्ला, होइन? यसो गर्न सकियो भने 25% कर्मचारी भए पुग्छ। सबैलाई चाहिँ करार गरियो भने आफ्नो टेन्योर राम्रो गर्नुभयो भने फेरि सरकार लिने भयो, उहाँहरू पनि चाहनुहुने भयो। नराम्रो भयो भने उहाँहरूलाई पनि एउटा चाहिँ सिक्ने अवसर भयो। उहाँहरू अन्त जाँदा पनि एउटा एक्सपर्टिजका रूपमा 5 वर्ष त काम गरिसकेका हुन्छ नि त त्यहाँ, अन्त सेलेबल पनि हुने भयो। यसरी जान जरुरी छ। अब काम छैन, हामी करार भनेका छौँ, म आएँ 50 जना मान्छे राखिदिएर गयो, अर्को आएर राखिदिएको छ, मान्छे कुर्सी छैन, बस्ने ठाउँ छैन, डेलिभर हुँदैन। यो समस्या छ, यो समस्याबाट मुक्त हुनुपर्छ। र अर्को विकास निर्माणको पनि अहिले त धेरै नै भइराखेको छ, तर क्षमता हाम्रो चाहिँ डेभलप गर्ने डेभलपरहरू, कन्ट्र्याक्टरहरूको क्षमता पनि कमजोर देखिन्छ। अहिले चाहिँ धेरै नै विकास भएको नयाँ चाहिँ साधनहरू
अहिले हाम्रो देशको विद्युत, आजको दिनमा हाम्रो देशको विद्युत करिब करिब चाहिँ कति 1 अर्ब, एक महिनामा 1 अर्ब कति करोडको हामी बिक्री गरिरहेछौँ होइन। वार्षिक हामीले एक हिसाब गर्ने हो भने 15-16 अर्ब त हामी विद्युत बिक्री गरेर आम्दानी गर्दैछौँ। आजको हिसाबले भन्यो भने 1000 मेगावाट हामीले विद्युत बेचिरहेछौँ।
हामी 5 महिना मात्रै बेच्छौँ। यो ठ्याक्कै चाहिँ बर्खाको बेला भनौँ न, बुझ्नलाई सजिलो, बर्खाको बेला बेच्छौँ, हिउँदो बेला हामी बेच्दैनौँ। कहिले कहिले आवश्यकता पर्दा किन्छौँ पनि, पुग्दैन, हामीलाई नै पुग्दैन।
हिउँदको बेला अहिले पनि हामी सक्दैनौँ बेच्न।
कस्तो हुन्छ भने तपाईँले 1000 मेगावाटको विद्युत उत्पादन गर्नुभएको छ बर्खामा भने हिउँदो आएपछि 30-33 मेगावाट मात्रै हुन्छ कि यो, होइन, कम भएर आउँछ। त्यसो भएर यो अहिले पनि हामीहरूलाई हिउँदमा चाहिँ विद्युतको अभावै छ र त्यस कारणले हामी भारतसँग किन्ने गरेका छौँ। र यसको परिपूर्तिका लागि पनि हामीले अल्टरनेटिभ इलेक्ट्रिसिटीमा जाने चाँडै एकै वर्षमा र हिउँदमा किन्न परेन भने हाम्रो जो आम्दानीको मात्रा चाहिँ अझ बढ्ने हुन्छ भनेर त्यसरी काम गर्नेछौँ।
अहिले एउटा देखिएको छ नि, बर्खा छ, पानी आइरहेको छ, अब ऊर्जा मन्त्री तपाईँ नै भएकोले छिनछिनमा लोडसेडिङ हुन्छ, कारण के हो?
हजुर, हो। यसको मुख्य कारण के हो भने हामीसँग बर्खामा उत्पादन बढी हुन्छ अनि फ्लो बढी हुन्छ एक, फेरि यो बर्खा बेला गर्मी हुन्छ। हजुरले एउटा एसी चलाइराख्नु भएको ठाउँमा दुईवटा चलाउनुहुन्छ, तिनवटा चलाउनुहुन्छ, एउटा फ्यानले चलाइराखेको बेला तिनवटा चारवटा चलाउनुहुन्छ। अनि अचेल त हामीले किचनमा पनि चाहिँ विद्युतलाई नै प्रयोग गर्न थालेका छौँ। अनि त्यसले एकैचोटि लोड बढी लिइदिन्छ। यता हाम्रो विस्तार गरेका ती ट्रान्समिसन लाइनहरूको क्षमता चाहिँ कमजोर भइसक्यो, पुरानो। पहिले त यो गाउँभरिलाई हेरेर राखेको तारको क्षमता होइन, अब अहिले यही गाउँले थुप्रै प्रयोग गर्न थाल्यो। अनि एकैचोटि आउँदाखेरि अनि झट्ट लाइन जाने, यसलाई ट्रिपिङ भन्नुहुन्छ, कहीँ ट्रान्सफर्मर बिग्रिने, यो सब कुराले चाहिँ एकछिन एकछिनमा बत्ती गएको हो।
तर एउटा संयोग हो कि यो संयोग हो कि भएको त्यस्तै हो कि अहिले पछिल्लो टाइम बढी गएको छ, कुलमान हुँदा जाने थियो भन्ने चाहिँ एकदम नागरिक आवाज बढी उठेको छ। यो संयोग हो कि के हो?
यो बिर्सिएको बिचरा कहाँ नहुने। लास्ट इयरको डाटा अहिले मैले यहाँ ल्याइनँ, न म तपाईँलाई दिन्छु, यही महिनाको पनि दिन मिल्छ।
तर एउटा कुरो चाहिँ के आएको थियो भने उपत्यका बाहिर चाहिँ नागरिकहरू अहिले के भन्छन् भने उपत्यका बाहिर सधैँ विद्युत जान्थ्यो, उपत्यकाले हाम्रा कुरा सुन्दैन थियो, बल्ल उपत्यका पनि जान थाल्यो, अहिले हितेन्द्र आएपछि चाहिँ बल्ल उपत्यकाले पनि आवाज उठायो भन्छन् भने
हजुर, यो सब फेक कुरा हो, गलत कुरा हो। गत वर्ष 750 घन्टा वार्षिक चाहिँ विद्युत जाँदो रहेछ, अहिले 600 घन्टाभन्दा कम छ। यो प्रगति नै हो। यही ट्रिपिङ, यही लाइन गएकै कुरालाई हेऱ्यो भने पनि अझ तपाईँको दिनैपछि त्यही दिन भनौँ न 28 गते साउनमा पोहोरको साल कति घन्टा अर्थात् कति मिनट विद्युत चाहिँ सप्लाई कम भएर छ, कुन ठाउँमा कम भएर छ भन्ने पनि डाटा छ होइन। त्यसो भएर यी सबै यो बिर्सेर या यसलाई र्युमर गरेर फलानाले नि उसले नि उसले नि हो ग ग ग ग ग ग भन्दै भएर मैले अस्ति नै भने मान्छे अमेरिका छ, मेरो घरमा बत्ती गयो भन्छ कि राति 12-1 बजे 2 बजे, मतलब कोही अर्जेन्ट भएर फोन गरेँ क्या भनेर फोन उठाउँछु हुन्छ नि।
राजनीति बढी भएको हो कि यसमा?
हामी त गाउँघरको मान्छे, कहिले कहिले चाहिँ हिँड्दा हिँड्दै समस्या परेको हुन्छ, रात बिहान भएको हुन्छ, अनि आफ्नो सांसदलाई फोन गरौँ भनेर गर्ने गर्छन् कि। अनि म त उठाउन थालेँ यसो नम्बरहरू, मेरो घरमा बत्ती गयो ल राति, अनि फोन अफ गरिदिएँ। अब अफ गरिदिए मार्का कसलाई पर्ने भयो? यहाँको मेरो चाहिँ भोटर्सलाई पर्ने भयो। कहिले कहिले त साँच्चै समस्या पर्छ नि त, उहाँहरूले राति पनि खोज्नुपर्ने हुन्छ।
त यसरी र्युमर गरिएको छ। यो र्युमरले हेर्नुहोस्, म टुङ्ग्याइहाल्छु।
एकचोटि चाहिँ सरकारले विद्युत गयो भने कारवाही गर्ने भनेको थियो भन्ने पनि आयो नि।
यो म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने यिनीहरू सबै देश भाँड्ने तत्त्वहरू हुन्, देशविरोधी तत्त्व हुन्। एउटा असल मन भएका मान्छेले नकारात्मक कुरा देशका प्रति गर्छ, गर्नु हुँदैन नि। त कसलाई फाइदा छ भन्नुहोस् त, यस्तो कुरा गरेर, गलत कुरा गरेर, नचाहिएको प्रचारबाजी गरेर, होइन, यसो गर्नु हुँदैन। मेरो आग्रह छ। कारवाही गर्ने भने के थियो भनेपछि अनावश्यक र्युमर गरेपछि त्यसको मोबाइल नम्बर लिने, पुलिसलाई खबर गर्ने, त्यो होइन रहेछ भने उनलाई आवश्यक कानुनी कारवाही गर्ने भनेको थियो। एक दुई ठाउँ सुरु पनि गरेको थियो, अहिले अलिक कम पनि भएको छ।
अब हामी अलिकति संसदको क्रियाकलापतिर जाउँ न।
हजुर,
संसदमा तपाईँ मन्त्री हुनुहुन्छ, मन्त्रीले चाहेर सरकारले चाहेर ऐन बन्द रहेनछ। सांसदहरूले चाहनु पर्यो, सांसदहरूले टाइम नदिने, बेलामा कुनै ऐन नआउने। यो 10 वर्षमा बल्ल बल्ल कर्मचारीको चाहिँ निजामती कर्मचारीको ऐन बन्दै गएको थियो। न प्रतिनिधिको बदमासी हो न कर्मचारीको बदमासी हो। अब देखियो के भने छर्लङ्ग देखियो कि सभापतिको पनि त्यहाँ नैतिक जिम्मेवारी छ र कर्मचारीको पनि। कारवाही कसैलाई भएन नि, किन? यो कुलिङ अफ पिरियड त राख्नै भनेको छ दुइटै दलले, अनि एकातिर जाँदाखेरि चाहिँ त्यो त हटाएर ल्याइयो,
तपाईँको चाहिँ केदारजीको म अघिल्लो प्रश्नमा चाहिँ आएँ। यो विधेयकका सन्दर्भमा संसदले बनाउने हो, संसदका समितिहरू छन्, तर विद्युत विधेयक लाने चाहिँ सरकारको काम हो, होइन। अझ कर्मचारी साथीहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्छ। लामो छलफल हुन्छ, विभिन्न दफा दफा शब्द शब्दमा छलफल गर्नुपर्ने हुन्छ, तिनका अर्थमा समय त लाग्ने नै भयो। र तिनटै निकायको कर्मचारीहरूको, सरकारमा बस्ने मन्त्रीहरू र सांसदहरूको संयोजन राम्ररी भएपछि मात्रै विधेयकले पूर्णता पाउने गरेको देखिन्छ। अब मेरै मन्त्रालयका पनि लामो समयदेखि थाती रहेका रहेछन्। जलस्रोत विधेयक भयो, विद्युत विधेयक भयो, वैकल्पिक ऊर्जाको पनि छ, यो ऊर्जा दक्षता भनेर विधेयक छ। त्यो तिनवटा विधेयकहरू म आइकन अलिकति पहल कदमी गरेर जलस्रोत विधेयक भर्खर राष्ट्रिय सभाबाट सकियो, होइन। अब ऊर्जा दक्षता विधेयकमाथि छलफल सुरु हुन लागेको छ, यो गर्न लागेको छ। यो चाहिँ एक त प्रक्रियागत कुरा पनि भयो, अर्को कुरा चाहिँ यो तिनजनाको संयोजन नभइकन नहुने। अब जस्तै आज मिटिङ तय गर्यो, त्योभन्दा ठुलो मन्त्रीको कुनै काम परिदियो भने मन्त्रीले प्रायोरिटी उता दिने भयो, यता नआउने, त्यो दिन हुन सकेन। मान्यज्यूहरूको कोरम पुगेन, त्यो दिन पनि हुन सकेन, होइन।
रोकियो।
कर्मचारी साथीहरू नै त्यो दिन बिरामी भइदिनु भयो, केही भयो, त्यहाँ गर्ने त थोरै लिमिटेड साथीहरू हुनुहुन्छ। त यो सबै संयोजन गरिसकेपछि मात्रै यस्ता कुराहरूले चाहिँ अगाडि बढ्ने काम गर्ने हुने कारणले तिनटैको संयोजन चाहिने देखिन्छ। अब गल्ती त मान्छेले गर्ने हो, त्यसका प्रति छानबिन पनि भइसकेको छ र त्यसले एउटा रिपोर्ट पनि दिइसकेको छ। गल्ती भर्सक नदोहोरिने गरी काम गर्नुपर्छ भन्ने कुरा राख्न चाहेँ मैले।
जस्तो तपाईँलाई थाहा भइसकेको छ कि रामहरि खतिवडालाई कसैले प्रेसर दिएर त्यो काम गरे कि या कर्मचारीले गर्यो?
त्यो प्रतिवेदन मैले राम्ररी पढ्न पाएको छैन, तर व्यक्तिगत रूपमा उहाँसँग काम गर्दाखेरि कुलिङ पिरियड मैले राखौँ भन्ने हो र मैले गर्नुपर्ने कुरा त केही पनि थिएन भनेर भन्नुहुन्थ्यो उहाँले। र उसो भए एउटा के भएछ, छानबिन कमिटी गठन गरिदिनुहोस् न त, त्यसो भने सजिलो हुन्छ तपाईँलाई नै भनेपछि पछि संसदले छानबिन कमिटी अलि बढी हल्ला भएपछि छानबिन कमिटी गठन गर्यो। अब त्यसले रिपोर्ट दिइसकेको छ। अब मैले पनि ठ्याक्कै यो यिनका कारणले यसो भएछ भन्ने ठाउँमा छैन।
जस्तो राष्ट्रिय सभामा नेकपा एमाले संशोधन प्रस्ताव राखेको छ कुलिङ अफ पिरियड चाहिँ हटाउनुपर्छ भनेर। यसको अर्थ रामहरि खतिवडा वर्तमान सरकारका प्रधानमन्त्रीको प्रेसरमा परेर त्यो हटाएकोमा सही गरेर पठाउन बाध्य भएका हुन् कर्मचारीको दबावमा।
यसो छ, अब मान्य सांसदहरू संसदमा स्वतन्त्र हुनुहुन्छ, खास गरी यस्ता विधेयकका प्रति कुनै पनि इस्युमा कुनै कुनै विषय बाहेक पार्टीले चाहिँ हुइप पनि जारी गर्दैन। त्यसो भएको कारणले स्वतन्त्र पनि हुनुहुन्छ उहाँहरू। कति सांसदज्यूहरू मसँग व्यक्तिगत रूपमा कुरा गर्दा पनि के भन्नुहुन्थ्यो भने एउटा मान्छे आज चाहिँ योग्य भएर काम गरिरहने, भोलि रिटायर हुन्छ अनि पर्सि चाहिँ अयोग्य हुन्छ र कुलिङ लाउनुपर्छ त भन्ने कुरा पनि गर्नुहुन्थ्यो। मान्छेको आफ्नो बुझाइ हो। अब अर्को थरी साथीहरूको कुरा सुन्यो भने के हुन्छ, होइन, उहाँहरू चाहिँ 30 वर्षसम्म 35 वर्षसम्म काम गर्ने, सबै थोक प्राप्ति गर्ने, अनि रिटायर हुन पाएको छैन, फेरि उहाँहरूलाई नै पोस्ट चाहिने। अनि हामीले चाहिँ कहिले अवसर पाउँछौँ? अनि क्वालिफिकेसन पनि 15 वर्ष लेखिदिने, 20 वर्ष उहाँहरूसँग मात्रै हुने भयो नि त त्यो क्वालिफिकेसन त। हामी फ्रेस मान्छेसँग उहाँहरूले भन्दा धेरै पढाएको छौँ, उहाँहरूले भन्दा धेरै जानेको छौँ हामीले, तर तपाईँहरूले लेखेको 15-20 वर्षले त हामी त काहीँ पनि योग्य नहुने भयौँ। अनि यस्तो व्यवस्था नि राख्ने हो भनेर भन्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यसो भएको कारणले मान्यज्यूहरूलाई आफू आफूलाई लागेका धारणाहरू उहाँहरूले व्यक्त गर्ने हो। त्यसभित्र बहुमत धारणाले चाहिँ ड्राइभ गर्ने भएको कारणले बहुमतको पक्षमा नै भइ नै हाल्छ।
अब अलिकति राजनीतिका विषय पनि, तपाईँ पार्टीको नेता पनि नेपाली काङ्ग्रेसको, यसो हेर्दा अहिले नागरिक समाज के भन्छन्, काङ्ग्रेस एमालेको शक्तिशाली सरकार छ, तर काङ्ग्रेस र एमाले नै गुट उपगुट र भ्रष्टाचार अनियमितताको जन्जालमा फसेर आफै सकिन आँटे भन्छन्। के हो यो?
यो जबरजस्त एउटा भाष्य चाहिँ निर्माण गरिँदैछ, जसले आजसम्म सिङ्को भाँचेको छैन उहाँहरू चाहिँ एकदम मुलुकै बोकेर हिँडे जस्तो गर्नुहुन्छ, दायित्वै थाहा छैन। सुत्केरी बच्चा पाएका मान्छेलाई मात्रै त्यो सुत्केरीको व्यथा कस्तो हुन्छ भनेर थाहा हुन्छ अरे कि, होइन? जसले बच्चा पाउने प्रक्रियामा भागै लिएको छैन त्यो व्यथाको महसुस त हुने भएन नि, कराइदिने भयो, हल्ला गरिदिने भयो, यो भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, आज जहाँ जहाँ भ्रष्टाचारको कुराहरू सुनिएका नेताहरू, आरोप लागेका नेता, कस्ता कस्ता नेताहरूलाई कारवाही भएको छ? काङ्ग्रेसै सरकारमा थियो, भएको छैन त। आफ्नै माथि त्यस्तो हुँदा पनि कारवाही गर्ने सबभन्दा स्वच्छ पार्टी त नेपाली काङ्ग्रेसै होला नि त, त्यसो त भनिँदैन। जसले केही गरेकै छैन, जसले कुनै दायित्व कुनै भूमिकामै छैन यो मुलुक निर्माणमा र दल भइदिएका नाममा विरोध जनाएर मान्छेलाई अल्मल्याएर भ्रम छरेर कुरा गरेको पनि तुक होला र यसले समाजलाई अगाडि बढाउला लाग्ला? तपाईँले यहाँ मसँग इन्टरभ्यू लिइरहँदा मलाई कुन खालको प्रश्न गर्नुपर्ने, कस्तो प्रश्न गर्नुपर्ने भन्ने कुरा तपाईँसँग जे अनुभव छ, ऊ त्यहाँ पर बसेर सुने मान्छेले त्यसले बोल्नै जानेन, क्वेसनै गर्न जानेन भनिदिया भरमा त्यो तपाईँको अन्तर्वार्ता सफल होला? हुँदैन नि। व्यवहारिक कुरा फरक हो। प्र्याक्टिकल्ली भन्छौँ नि, सैद्धान्तिक कुरा र प्र्याक्टिकल्ली कुराको संयोजन भएपछि मात्र व्यवहार बन्ने हो।
नेपाली काङ्ग्रेसभित्र यसो हेर्दा योभन्दा अगाडि पनि अहिले पनि गुटको राजनीति छ। अबको भोलि 15औं महाधिवेशनमा काङ्ग्रेस कसरी अगाडि बढ्छ? तपाईँ एउटा चाहिँ एक हिसाबले भन्ने हो भने आज पनि तपाईँ चिनिनु भएको छ कि शशाङ्क कोइरालालाई पार्टी सभापति बनाउने रोलमा तपाईँको भोलि अहम भूमिका हुन्छ। के शशाङ्क कोइराला पार्टी सभापतिको लागि गुट बनाएर जान्छन् कि सिङ्गो काङ्ग्रेसको नेतृत्व गर्छन्?
दुईवटा कुरा भयो तपाईँले भन्नुभएको गुटको कुरा। हरेक पार्टीहरू जन्मिँदाखेरि नै गुट समेत जन्मिएका हुन्छन्। गुट भनेको विचार हो क्या, फरक मत हो, हैन? तर पार्टीले गभर्न गरेको उद्देश्य त एउटै हुन्छ, गन्तव्य भनौँ न, गन्तव्य एउटै हुन्छ। गन्तव्यमा पुगुन्जेलका बाटाहरू फरक हुन सक्छन्, समूह बन्छन्, तिनलाई हामीले गुट बनाएका छौँ, विचार राख्छन्। त्यो कतिखेर हुन्छ त भन्दा नेतृत्वमा पुग्ने बेला। सबै सभापति हुने त होइन, एकजना सभापति हुने हो। धेरै मान्छेहरू बिचमा समूह समूह बनाएर त्यहाँभित्रको प्रतिस्पर्धा गरेर सभापति बन्ने हो। हाम्रो प्रणाली नै त्यही हो। हामीले विश्वास गरेको प्रणाली नै के हो भने बहुसङ्ख्यक मान्छेहरूले प्रतिनिधित्व गरिसकेपछि त्यसको प्रमुखले रुल गर्ने। त्यस कारणले हामीले आवधिक चुनाव बनायौँ, पार्टीको होस् या देशको, यो हाम्रो व्यवस्था हो। त्यसबाट खारिएर आएको नेतृत्वले नै त्यो पार्टी सञ्चालन गर्ने हो, खारिएर आएको नेतृत्वले नै मुलुक सञ्चालन गर्ने हो, यो हाम्रो विश्वास हो। त्यसो भएको कारणले गुट चाहिँ हुनु नराम्रो कुरा होइन, गुट हुनुपर्छ। गुट भएन भने त तपाईँको विचार मर्छ नि, अर्काको विचार मर्छ नि, हामी त तानाशाह भइहाल्छौँ नि।
विचार राख्ने, बहुमतको कदर गर्ने र पार्टीको लक्ष्य प्राप्ति गर्नलाई काम गर्ने। लक्ष्य हाम्रो के हुन्छ, व्यापक छलफल हुन्छ, विरोध हुन्छ, के हुन्छ, छलफल पछाडि निर्णय जे हुन्छ त्यसलाई कार्यान्वयन गर्ने हुन्छ। विचार त राख्छ त। त्यसो भए भएर यो राम्रो पद्धति हो, यसैमा विकास गर्नुपर्छ। तपाईँले अर्को व्यक्तिगत कुरा पनि गर्नुभयो, शशाङ्क कोइराला चाहिँ सभापति हुन सक्छन्, तपाईँ त्यसमै लाग्नु भएको छ नि। यो भोलि उहाँ सभापति हुन नसक्नुपर्ने कुनै कारण छैन, महामन्त्री भइसक्नु भएको छ होइन, पढे लेखेका मान्छे हुनुहुन्छ, प्राध्यापक डाक्टर हो उहाँ, राजनीतिक परिवारको मान्छे हो उहाँ, जसका बुवाका नामबाट चाहिँ पार्टी सिर्जना भयो, जसका कारणले त्यो केही न केही कल्चर होला नि त होइन, केही होला नि। उहाँ हुन नसक्ने कुरा रहन्न। अब बाँकी रह्यो उहाँको त्यतिखेर तत्कालीन अवस्था या चाहना के भन्छ अर्को विषय हो।
कोइरालाहरू एक ठाउँ आउन सक्छन् सक्दैनन् के छ?
यो बिचमा देखिएन र भोलि आवश्यकता पर्यो भने एक ठाउँ बस्न सक्ने पनि हुनसक्छ। कोइरालाहरू मात्रैले पनि हुने होइन, यी हामी जस्ता सबै जोडिएर एक ठाउँमा आइसकेपछि हुने विषय हो। त्यस कारणले असम्भव भन्ने कुरा चाहिँ राजनीतिमा विरलै हुन्छ।
अहिलेको अवस्था हेर्दाखेरि पार्टी राजनीति विभिन्न किसिमले आफू उम्मेदवार बन्ने हिसाबले लागिरहेको अवस्था छ। तपाईँको दृष्टिकोणमा चाहिँ भोलिको दिनमा कसले नेतृत्व गर्न सक्छ, को सक्षम हुन्छ भन्ने एउटा चाहना त होला नि।
त्यो पक्का पनि अब सक्षम हुने कुरा कार्यान्वयनमा गएपछि देखिने कुरा हो र सहज ढङ्गले बन्ने कुरामा आकाङ्क्षीहरू अहिले हुनुहुन्छ। विगतमा सभापतिको प्रतिस्पर्धा नै गर्नुभएको छ, उहाँहरूको पनि आकाङ्क्षा हुन पनि सक्छ। अब यो अधिवेशनको ठ्याक्कै टुङ्गो नलागुन्जेल यही हो भनेर भन्न अप्ठ्यारो छ। अब
तर सभापति उठाउन शशाङ्क कोइरालालाई सभापतिमा सहयोग गर्न चाहिँ दीपक खड्काको सबैभन्दा ठुलो भूमिका छ भन्ने कुरा छ पार्टीभित्र।
म तयार रहन्छु, ए नढाँटी भन्ने हो भने म तयार रहन्छु। उहाँलाई सभापति उहाँले चाहना राख्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको छोरा, प्राध्यापक डाक्टर, क्लिन छविको मान्छे, 5-5 चोटि चुनाव जितिसकेका मान्छे, महामन्त्री भइसकेका मान्छे
शशाङ्कले शेखरलाई सहयोग गर्ने सम्भावना कस्तो छ?
र उहाँ गुटको हिसाबमा जुन अघि भन्नुभएको छ नि, उहाँ कम विश्वास गर्ने, मतलब सबैले मन पराउने व्यक्तित्व पनि हो। त्यस कारणले पनि उहाँ जतिको मान्छेले पार्टी चलाउँदा राम्रै हुन्छ भन्ने पक्षको मान्छे हो।
शशाङ्कले चाहिँ शेखरलाई या शेखरले शशाङ्कलाई एकजनाले अर्कोलाई सहयोग गर्ने अवस्था कस्तो हुन्छ?
त्यो त जसको पनि रहन सक्छ नि। शशाङ्क शेखर मिलेर पूर्णबहादुर खड्कालाई पनि सहयोग गर्न सक्छन्, या गगन थापालाई पनि गर्न सक्छन्, या चाहिँ प्रकाशमानजीहरू उठ्नु भने उहाँहरूलाई पनि गर्न सक्छन्। यो त समय परिस्थितिमा पार्टीभित्रको इक्वेसन हो, यहाँ जहाँ पनि तालमेल हुनसक्छ। यो यही हुन्छ र यसमा चाहिँ हुनै हुनु हुँदैन भन्ने कुरा केही रहन्न। अझै शेरबहादुर दाई चाहिँ अझै पनि अरू जतिकै काम गरिरहनु भएको छ, बा उहाँको चाहना चाहिँ अझै उठ्ने भन्ने हुन्छ कि अहिले विधानले दिएन भने विधान त फेरि कसले बनायो भन्दा तिनै पार्टीका नेताहरू हामीहरू बसेर बनाएको विधान हो नि।
तर विधानले त रोक्यो नि।
विधान त परिवर्तन पनि हुनसक्छ नि त, त्यस्तो नहोला भन्ने ठाउँ छ नि।
तर त्यो फेरि कम्युनिस्टको आकाङ्क्षी जस्तो हुनसक्छ नि त। पार्टी काङ्ग्रेसले त 2 वर्षभन्दा बढी अहिलेसम्म आकाङ्क्षा देखाएको छैन नि, विधान पालना गरेको हो। अब विधान पालना गरेन भने त फेरि त्यहाँ केपी ओली हुन्छन् नि त।
मैले अघि नै के भने यो हुनै नसक्ने, त्यसमा प्रतिस्पर्धा छ नि त। प्रतिस्पर्धाको कुरालाई त मान्छे गर्न सक्छु म, अझै चाहिँ इच्छा छ मेरो भनेपछि वञ्चित गर्न पनि त हुँदैन नि, होइन? यति नै पटक भन्नुपर्ने के छ र? नर्मल्ली यतिचोटि भएपछि चाहिँ गर्न सक्दैनन् कि, इच्छा शक्ति कम हुन्छ कि भन्ने हिसाबले भनिया न हो, एउटा मापदण्ड तय गरेको न हो। त्यो मापदण्ड फेरि पनि हामीले गरे हो नि, होइन? म सक्छु भन्यो भने संसारभरि यसो फर्केर हेऱ्यौँ भने उमेरकै कुरा गऱ्यो भने अब कुनै पार्टीले चाहिँ 70 वर्षभन्दा बढी को उमेर चाहिँ मा काम गर्नुहुन्न भनेर उमेर हद पनि राखेको थियो। अब प्र्याक्टिकल्ली काम गर्दै जाँदा यो त खासै लागु हुने विषय रहन्छ, हामी त त्योभन्दा बढी चाहिँ काम गर्न सक्दा रहेछौँ भनेर त्यो उमेर हद हटाएको अवस्था पनि छ। संसारभरि लिडरहरूलाई हेऱ्यौँ भने उमेरले खासै फरक पार्दो रहन्छ भन्ने पनि देखिन्छ। त्यस कारणले मान्छेको शारीरिक अवस्था कस्तो रहन्छ, इच्छा शक्ति कस्तो रहन्छ, त्यसमा भर पर्ने हो। लेखेकै भरमा यो सबै मान्छेको चाहिँ स्वतन्त्रतालाई रोकिहाल्नुपर्छ भन्ने पनि छैन नि। भोलि शेरबहादुर दाईकै कुरा गरौँ न एकछिन, म अझ सक्रिय हुन्छु, म अझै एकचोटि चुनाव लड्ने रहर छ, म अझै चलाउँछु भनेर सबैले स्वीकार्ने अवस्था पनि त आउन सक्छ नि त। नगर्नु होला, गरिदिनु पनि भन्नुहुन्छ, नगर्नु होला, तर यस्तो हुँदैन भन्ने कल्पना त कहाँ गर्न सकिन्छ र?
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केदारजी, तपाईँले पनि मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। तपाईँको माउन्टेन टेलिभिजनमा कार्यरत सबै साथीहरू र खास गरेर तपाईँलाई विशेष धन्यवाद छ। हामीहरूलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोतामा पनि मेरो हार्दिक नमस्कार। नमस्कार।
नेपालको समृद्धि र विकास ऊर्जा क्षेत्रबाट सम्भव छ। ऊर्जाको विकास जसरी पनि गर्नुपर्छ। देशको समृद्धि यसैमा छ, युवाको रोजगारी यसैमा छ र देशले समृद्धि हासिल गर्नुपर्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।